देउखुरीको राप्ती गाउँपालिकाको दोस्रो गाउँसभाको पाँचौं अधिवेशन तथा वर्षे अधिवेशन सम्पन्न भएको छ। आइतबार दोस्रो गाउँसभाको पाँचौं अधिवेशनको पाँचौं बैठक सकिएसँगै सो अधिवेशनको सम्पन्न भएको हो। गत असार 3 गतेदेखि सुरुवात भएको अधिवेशनले आर्थिक वर्ष 2081-82 को वार्षिक बजेटसँग विभिन्न विधेयक तथा समितिहरूको प्रतिवेदन पारित गरेको गाउँपालिकाका प्रवक्ता पहलमान चौधरीले जानकारी दिनुभएको थियो। प्रवक्ता चौधरीका अनुसार सभाले सभाका सदस्य कमलापति चौधरीले प्रस्तुत गरेकी आर्थिक वर्षको 2081-82 को वार्षिक बजेट, रिमबहादुर सुनारी मगरले प्रस्तुत गरेका विनियोजन विधेयक 2081 मा गोमा खड्काले प्रस्तुत गरेका आर्थिक विधेयक 2081 पारित गरेको छ। त्यस्तै सभाका सदस्य तथा न्यायिक समितिका संयोजक कमलापति चौधरीले प्रस्तुत गरेकी न्यायिक समितिको प्रगति प्रतिवेदन 2081 र आर्थिक वर्ष 2080-81 को योजना अनुगमन तथा सुपरिवेशन समितिको प्रतिवेदन 2081 समेत पारित गरेको छ। सभा सदस्य विष्णु पोखरेलले प्रस्तुत गरेका विधेयन समितिको प्रतिवेदन 2081, बलिराम चौधरीले प्रस्तुत गरेका दिगो विकास तथा सुशासन समितिको प्रतिवेदन 2081 र रोशन चौधरीले प्रस्तुत गरेका सार्वजनिक लेखा समितिको प्रतिवेदन 2081 सभाले पारित गरेको छ। सभामा सचिव तथा पालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओलीले समग्र पालिका कार्यालयको र अन्य विभिन्न शाखाका शाखा प्रमुखहरूले शाखागत वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। सभाले शून्य समयमा सभाका सदस्यहरूले विभिन्न जनजीवनका विषयमा प्रश्न तथा जिज्ञासा राखेका थिए। सभाका अध्यक्ष प्रकाश विष्टले गाउँपालिकाको समृद्धि र विकासका लागि सबैको सकारात्मक साथ र सहयोग हुनुपर्ने बताएका थिए। वडा प्रहरी कार्यालय लमहीको आयोजनामा लमही नगरपालिका वडा नम्बर 1 स्थित Shri school of STEM education सुनडबरीमा अध्ययनरत विद्यार्थीहरूलाई सृजनाशील वृद्ध वृद्धा सेवा समितिको हलमा शिक्षक तथा विद्यार्थीहरूको उपस्थितिमा लागु औषध दुर्व्यसनी विरुद्धको सचेतनामूलक प्रशिक्षण प्रदान गरिएको छ। लागु औषध व्यक्ति, परिवार, समाज र राष्ट्र विरुद्धको अपराध हो। यसको सेवन तथा कारोबारले क्षणिक खुसी मिले तापनि व्यक्तिगत तथा सामाजिक जीवन ध्वस्त हुन्छ। त्यसैले सबैले से नो टु ड्रग्स भनौं, कार्यान्वयन गरौं भन्ने सन्देश बोकेर नागरिक र प्रहरी बीच हातोमेलो गर्दै सुमधुर सम्बन्ध सहित सभ्य र सुरक्षित समाज निर्माणका लागि जनचेतनामूलक कार्यक्रम निरन्तरता जारी राखिने छ। दाङमा ब्राउन सुगर सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा लमही 5 न्यू रोडका 22 वर्षीय रवि रसैली, गोरक्ष रोडका 25 वर्षीय आकाश रोका मगर, गढुवा गाउँपालिका 6 कोइलाबासका 36 वर्षीय अब्दुल जम्बार रङरेज र भारत उत्तर प्रदेश बल्लामपुर जिल्ला तुलसीपुर ग्राम पञ्चायत बल्लमपुर स्थानीय घर भई लमही 5 आदर्श टोलमा डेडा गरी बस्ने वर्ष 22 को गुलाम मुस्तफा रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमल सिन्हाले जानकारी दिनुभएको छ। उनीहरूलाई शनिबार राति करिब 9:30 बजेको समयमा लमही नगरपालिका 5 मालपोत रोडमा झुण्ड भई बसिरहेको अवस्थामा फेला पारेको हो। लागु औषध कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाका आधारमा प्रहरी टोली खटाएको र उनीहरूको खानतलासी गर्दा धागोले बाँधी बनाएको पुडिया 1 र कालो प्लास्टिकमा बनाएको पुडिया 1 गरी जम्मा 2 पुडिया लागु औषध ब्राउन सुगर भेटिएको छ। त्यसको तौल प्लास्टिक सहित 380 ग्राम र प्लास्टिक हटाई धुलो पदार्थको तौल 120 ग्राम रहेको छ। उनीहरूलाई 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भोलिदेखि देशका धेरै ठाउँमा ठूलो पानी पर्ने भन्दै जल तथा मौसम विज्ञान विभागले खतराको सूचना अर्थात् रेड अलर्ट जारी गरेको छ। मनसुनको न्यून च्यापिनी रेखा भोलिदेखि नेपालतर्फ सर्ने र यसले धेरै ठाउँमा निकै ठूलो पानी पार्ने विभागले जनाएको छ। विभागले भोलि र पर्सीका लागि 34 वटा जिल्लामा रेड अलर्ट जारी गरेको हो। विभागले कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा र तेह्रथुम, बागमती प्रदेशका रसुवा, चितवन, सिन्धुपाल्चोक र धादिङ तथा गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, पूर्वी नवलपरासी, लामजुङ र गोर्खालाई खतराको सूचीमा राखेको छ। यस्तै लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम, दाङ, बाँके, बर्दिया, प्युठान र अर्घखाँची तथा सुदूरपश्चिमका बैतडी, डोटी, डडेलधुरा, कञ्चनपुर र कैलालीमा पनि विभागले रेड अलर्ट जारी गरेको छ। यस्तै मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, जुम्ला, बाजुरा र बझाङ बाहेकका अरू सबै जिल्लामा विभागले मध्यम जोखिम हुने भन्दै चेतावनी जारी गरेको छ। भोलि र पर्सि बाढी, पहिरो र डुबान हुन सक्ने भन्दै विभागले सतर्कता अपनाउन आग्रह पनि गरेको छ। रातिको समयमा धेरै पानी पर्ने भएकोले चनाखो रहन र जोखिमयुक्त ठाउँमा नबस्न विभागले आग्रह गरेको छ। यस्तै राजमार्ग र हवाई यातायात पनि प्रभावित हुन सक्ने भएकोले पूर्व तयारी अपनाउन विभागले सरकारवाला निकायहरूलाई आग्रह गरेको छ। दाङमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा सल्यानको त्रिवेणी गाउँपालिका 3 टोटकेका 46 वर्षीय यम बहादुर केसी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक डीएसपी रामप्रसाद तिमल सिन्हाले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार दाङको तुलसीपुरबाट सल्यानतर्फ जाँदै गरेको रा 1 ज 770 नम्बरको जीप हिजो बेलुका 7:30 बजे शान्तिनगर गाउँपालिका 1 हाँडीचारमा अनियन्त्रित भएर पल्टिँदा दुर्घटना भएको हो। यस्तै दुर्घटनामा 6 जना घाइते भएका छन्। घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। सिसा नेपाल दाङको सहयोग र जिल्ला प्रहरी कार्यालय दाङको सहकार्यमा भएको छलफलमा सिसा नेपालका अध्यक्ष साजिदा सिद्दिकीले सहजीकरण गर्नुभएको थियो। एक महिला प्रहरीले भोगाई सुनाउँदै भन्नुभयो, प्रहरीको जागिर हो, जतिखेर पनि ड्युटी पर्न सक्छ भन्ने बुझ्दैनन्। पुरुष प्रहरी जतिखेर काम गर्दा पनि प्रश्न उठ्दैन, तर महिला प्रहरीका बारेमा किन के कसरी अनावश्यक शङ्का गरिन्छ। त्यो सामाजिक वातावरणले सेवा गर्न ऊर्जामा निराश महसुस हुन्छ। वर्दी लगाएर फिल्डमा खटेको प्रहरीलाई लिङ्गका आधारमा फरक व्यवहार नगर्न महिला प्रहरीले सुझाव दिएका थिए। तलब सुविधा भन्दा राष्ट्रको सेवामा समर्पित भएको भन्दै पेसालाई मर्यादित बनाउन महिला प्रहरीको आग्रह थियो। माथिल्ला अधिकारीको दबाव र प्रभावमा परी कुनै पनि अनुचित काम नगर्न अध्यक्ष सिद्दिकीले आग्रह गर्नुभयो। माथिल्लो पदको प्रलोभनमा परेर वा धम्काएर जे भन्यो त्यही नमान्नुहोला, सिद्दिकीले भन्नुभयो। दुःख भोग्ने मैले नै हो भन्ने सोच्नुहोला। उहाँले महिला प्रहरीले आत्महत्या गरेको, मानसिक विक्षिप्त भएको, पेसाबाट पलायन भएको दुःखद खबर बेला बेलामा बाहिरिने गरेको बताउनुभयो। महिला प्रहरीलाई रहरले सेवा गर्ने वातावरण बनाउनु पर्ने उनको भनाइ थियो। अहिले जिल्लामा 2 जना इन्सपेक्टर सहित 127 जना महिला प्रहरी कार्यरत रहेको इन्सपेक्टर शारदा उप्रेतीले बताउनुभयो। उहाँले महिला प्रहरीका समस्या सुनिदिन, सम्बन्धित निकायमा पठाइदिन र हौसला प्रदान गर्न आग्रह गर्नुभयो। छलफलले सबै महिला प्रहरी उत्साहित भएको उहाँको भनाइ थियो। हिंसा सहेर बस्नु हुँदैन, डीएसपी रामप्रसाद तिमल सिन्हाले भन्नुभयो। हामी कारवाही गर्ने निकाय हो। उहाँले गुनासो सहित व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रहरीमा जागिर खान आउने महिला अरूभन्दा फरक हुन्छन्, उहाँले भन्नुभयो। महिला प्रहरी आफैमा स्ट्रङ हो। प्रहरीले ट्रेड युनियन खोल्न र सरकार विरुद्धका आन्दोलन गर्न मिल्दैन। गर्भवती महिला प्रहरीलाई घर पायल बनाउने प्रोत्साहित दिने, महिनावारीको समयमा दिइने सेवा पूर्ण रूपमा लागू गरिने, साना बच्चाको हेरचाहमा ख्याल राख्ने उहाँको भनाइ थियो। आजको वृक्षारोपण भोलिको सुरक्षित र स्वस्थ जीवन भन्ने मूल नाराका साथ स्वच्छ नेपालले माध्यमिक विद्यालय सौडियारमा वृक्षारोपण गरिएको छ। स्वच्छ नेपालले माध्यमिक विद्यालयको परिसरमा कपुर, वीरेन्द्र फूल, बकाइनो बेल र शीतल चिनीको बोट बिरुवा रोपेको हो। स्वच्छ नेपालको अध्यक्ष बिन्दु आचार्य गिरीको अध्यक्षतामा तथा घोराई उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष खोपीराम चौधरीको प्रमुख अतिथामा एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष निशान दाजु भट्टराईको विशिष्ट अध्यक्षतामा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि वडा अध्यक्ष चौधरीले पर्यावरणको संरक्षणको महाअभियानमा जुटेर स्वच्छ नेपालको सकारात्मक कर्मका लागि सदैव तत्पर रहेको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पर्यावरण बिना मानव अस्तित्व समेत संकटमा रहेकोले पर्यावरणको संरक्षणमा सबै लाग्नुपर्ने उहाँको भनाइ थियो। बढ्दो सहरीकरण, अव्यवस्थित बस्ती विकास, बढ्दो औद्योगिक कारणले पर्यावरण नासिँदै गइरहेकोले विकासको चपेटोमा परेको पर्यावरणलाई जोगाउन अपरिहार्य रहेको।
उहाँको भनाइ थियो। कार्यक्रममा स्वच्छ नेपालकी अध्यक्ष अतिथिहरूलाई धन्यवाद ज्ञापन गर्दै मानवीय आनीबानी सुधार गर्न सके पर्यावरण जोगाउन सकिने बताउनुभयो। मानवीय व्यवहारका कारण पर्यावरण अहिले समस्यामा रहेकोले मानवीय व्यवहार सुधारमा लाग्नुपर्ने उहाँको भनाइ थियो। संस्थाकी संस्थापक अध्यक्ष सुशीला पौडेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण गिरिराज नेपालीले गर्नुभएको थियो। गएको आर्थिक वर्ष 2080-81 मा ब्याङ्कहरूले 64 अर्ब 15 करोड रुपैयाँ भन्दा बढी नाफा कमाएका छन्। ब्याङ्कहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार ब्याङ्कहरूको खुद नाफा 64 अर्ब 15 करोड 30 लाख रुपैयाँ रहेको छ। यो अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा 13.40% बढी हो। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा ब्याङ्कहरूले 56 अर्ब 57 करोड 44 लाख रुपैयाँ खुद नाफा कमाएका थिए। कृषि विकास बैंकले गएको आर्थिक वर्षमा 3 अर्ब 65 करोड रुपैयाँ खुद नाफा गरेको छ। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा बैंकले 1 अर्ब 32 करोड रुपैयाँ खुद नाफा गरेको थियो। यस्तै नबिल बैंकले 7 अर्ब 6 करोड, ग्लोबल आइएमई बैंकले 6 अर्ब र मेघा बैंकले 5 अर्ब 19 लाख रुपैयाँ नाफा कमाएका छन्। सर्वाधिक नाफा बढाउन सफल बैंक भने प्रभु बैंक देखिएको छ। प्रभु बैंकले 4 अर्ब 48 करोड नाफा कमाएको छ। यस्तै Himalaya Lakshmi, Sunrise Private, Kumari, Everest Nepal, SBI बैंकले पनि नाफा बढाएका छन्। देशभर 34,267 किलोमिटर सडक विस्तार गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति समीक्षा गोष्ठीमा विभागले यस्तो जानकारी दिएको हो। विभागका महानिर्देशक रामहरि पोखरेलले गएको फागुन मसान्तसम्म 18,241 किलोमिटर कालोपत्र, 7,697 किलोमिटर ग्राभेल र 8,329 किलोमिटर कच्ची सडक विस्तार भएको जानकारी दिनुभएको छ। यसैगरी राष्ट्रिय गौरवका आयोजना मध्ये पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना अन्तर्गत 1452 किलोमिटर सडक र 105वटा पुल निर्माण भएको छ। विभागका अनुसार कोशी करिडोरमा 2 किलोमिटर सडक कालोपत्र र 10वटा पुलको निर्माण सम्पन्न भएको छ। कालीगण्डकी करिडोर आयोजना अन्तर्गत गैंडाकोट रामदी मालढुङ्गा खण्ड अन्तर्गत 190 किलोमिटर र मालढुङ्गा बेनी जोमसोङ खण्ड अन्तर्गत 51 किलोमिटर कालोपत्र सडक निर्माण भएको छ। यसैगरी कर्णाली करिडोर अन्तर्गत हुम्ला जिल्ला सदरमुकाम सिमीकोट पनि राष्ट्रिय सडक सञ्चालनमा जोडिएको विभागको तथ्याङ्कमा उल्लेख छ।